फाइनली सुपरखोडी हाइड्रोपावर कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ। कम्पनीले फागुन 5 गतेदेखि 11 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा निकै थोरै लगानीकर्ताहरूले मात्र सेयर पाउन सफल भइरहँदा कम्पनीको आइपिओ बाँडफाँड सम्पन्न भने भएको छ। वर्षकै सबैभन्दा धेरै माग भएको कम्पनीको आइपिओमा लगानीकर्ताहरूको आकर्षण भने धेरै रहेको थियो। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सुपर खोदी हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभयो र कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो त, साथै यो कम्पनीमा सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूले 1000को लगानीमा कति रुपियाँसम्म नाफा कमाउन सके होला, कहिलेसम्म कम्पनीको सेयर कारोबारमा होला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले पनि सुपर खोडी हाइड्रोपावर कम्पनीको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ वा रिजल्ट चेक गरेर नाफा नोक्सान कति कमाउन सके होला भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। अहिले स्वास्थ्य अवस्थामा केही समस्या आएको हुनाले भोइसमा केही चेन्जेस भएको छ, यसमा भने तपाईँहरूले मिलाएर सुन्नुहोला। यो कम्पनी सुपरखोडी हाइड्रोपावर कम्पनीले फागुन 5 गतेदेखि 11 गतेसम्म सम्पूर्ण जेनरल पब्लिकले भर्न सक्ने व्यवस्था गर्दै 100 रुपियाँ अङ्कित मूल्यका दरले 12,86,50,000 रुपियाँ बराबरको 12,86,500 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा यो वर्षकै सबैभन्दा धेरै अर्थात् 27,06,879 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 3 अर्ब 1 करोड 37 लाख 12 हजार रुपियाँ बराबरको 3,01,37,120 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 12,86,500 किता सेयरभन्दा करिब 23.43 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा कम्पनीको आइपिओ भने कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिएको छ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका सम्पूर्ण योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 1,28,650 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर हात पार्न सफल हुनुभएको छ भने कम्पनीको आइपिओमा आवेदन दिनुभएका करिब 25,78,000 भन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो भएको छ। एकदमै राम्रो वित्तीय अवस्था भएको कम्पनी भएकै कारण पनि लगानीकर्ताहरूको यति धेरै आकर्षण रहेको थियो, तर थोरै मात्र लगानीकर्ताहरूले सेयर पाउन सफल हुनुभएको छ र कम्पनीको आइपिओ बाँडफाँड पनि भर्खरै मात्र सम्पन्न भइसकेको छ। यदि तपाईँहरूले विगतमा पनि अरू कम्पनीको आइपिओ भर्दै रिजल्ट चेक गर्दै आउनुभएको छ भने तपाईँहरूलाई थाहा छँदैछ, आइपिओ बाँडफाँड भइसके पछाडि पनि हामी सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले हेर्न मिल्ने गरी अपडेट हुन केही टाइम लाग्छ, 1 घन्टा, 1.5 घन्टा, कहिलेकाहीँ 2 घन्टा, 3 घन्टासम्म पनि टाइम लाग्ने गर्दछ। र तपाईँहरूले मेरो सेयरदेखि आइपिओ रिजल्ट चेक गर्नुहुन्छ भने त झन् लामो समय नै लाग्ने गर्दछ। यसर्थ तपाईँहरूले आइपिओ रिजल्ट भने अब 9 बजे, 10 बजे, 11 बजेसम्म तपाईँहरूले ढिलोमा चाहिँ पक्कै पनि चेक गर्न पाउनुहुनेछ। र तपाईँहरू नयाँ हुनुहुन्छ, आइपिओ रिजल्ट कसरी चेक गर्ने, सबैभन्दा सजिलो तरिकाले कुन लिङ्कबाट गर्ने भन्ने तपाईँहरूको सोच छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा एउटा सानो भिडियोको लिङ्क छ, त्यसमा तपाईँहरूलाई आवश्यक पर्ने सम्पूर्ण लिङ्कहरू राखिएको छ। जुन लिङ्कबाट तपाईँहरूलाई बेस्ट लाग्छ त्यो लिङ्कमा गएर तपाईँहरूले आइपिओ रिजल्ट मजाले चेक गर्न सक्नुहुनेछ। तर त्यसको लागि भने तपाईँहरूले केही समय पर्खिनु पर्ने हुन्छ। यदि तपाईँहरूले भिडियो अलिक पछाडि हेर्दै हुनुहुन्छ र तपाईँहरूले आइपिओ रिजल्ट चेक गर्न पाइसक्नु भएको छ भने रिजल्ट चेक गरिसके पछाडि यो कम्पनीको आइपिओ पाउनुभयो या पाउनु भएन कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। साथै तपाईँहरूले आइपिओ पाउनु भएको छ भने सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन्स, एकदमै राम्रो वित्तीय अवस्था भएको र थोरै मात्र लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ पाउनेमा तपाईँहरूले पाउनुभयो भने तपाईँहरू भाग्यमानी हुनुहुँदो रहेछ। र तपाईँहरूले यो कम्पनीको सेयर पाउनु भएन भने पनि तपाईँहरू निराश नहुनुहोला। आजदेखि एउटा कम्पनीको आइपिओ आएको छ, यो भर्नुहोला र ब्याक टु ब्याक अरू कम्पनीको आइपिओ पनि आउने क्रम निरन्तर चलिरहेको छ। यसर्थ सबै कम्पनीको आइपिओ भर्ने तर्खरमा बस्नुहोला, पैसा रेडी पार्नुहोला, भर्नुहोला। यसमा नपरेको पैसाले अर्को आइपिओ भर्नुहोला र सकेसम्म आफ्नो फ्यामिलीमा सबैजनाको डिमेट एकाउन्ट खोलेर आइपिओ भर्नुहोला। यसरी आइपिओ भर्नुभयो भने पर्ने सम्भावना पनि केही बढाउन सकिन्छ। यसर्थ तपाईँहरू आइपिओ परेन भनेर निराश भने नहुनुहोला। र तपाईँहरूमध्ये कोही कतै साथीहरू अर्थात् धेरैजसो साथीहरूले मेरो भिडियो हेरिसके पछाडि मात्र गएर आइपिओ रिजल्ट चेक गर्ने गर्नुहुन्छ र तपाईँहरूमध्ये कोहीले पनि मेरो भिडियो हेरेर मात्र आजको यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ भने तपाईँहरू सम्पूर्ण मेरा भ्युवर्सहरूलाई यो कम्पनीको आइपिओ परोस् भन्ने।
धेरै धेरै तपाईहरुलाई कामना गर्न चाहन्छु र तपाईहरुलाई आइपिओ पर्यो भने तपाईहरुले आएर कमेन्ट पनि अवश्य गर्नुहोला। यसरी फाइनल्ली केही दिनको अन्तरालमै सुपरखोडी हाइड्रोपावर कम्पनीले निष्कासन गरेको आइपिओ बाँडफाट सम्पन्न भइसकेको छ र अब आइपिओ बाँडफाट भएसँगै सेयर पाउन सफल 1,28,000 लगानीकर्ताहरूलाई यो कम्पनीको सेयर कहिलेसम्म कारोबारमा आउँछ, हामीले कहिलेसम्म बेच्न मिल्छ, कतिसम्म नाफा कमाउन सकेला भन्ने जस्ता जिज्ञासाहरू हुन सक्छ। यसर्थ अब भन्ने भिडियो तपाईहरुको लागि हुनेछ। तपाईहरु सबैजनाले हेर्न पनि सक्नुहुन्छ र जसलाई यो कम्पनीको सेयर परेको छ उहाँहरूले मात्र योभन्दा पछाडिको भिडियो हेर्दा हुन्छ। सुपरखोडी हाइड्रोपावर कम्पनीको आइपिओ आज फागुन 17 गते बाँडफाट भइसके पछाडि नर्मली अब चैत्र 17 गतेभित्रमा कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउने हुन्छ, किनभने नेपालको सिनेरियोमा 15 दिनभित्र नेप्सेमा लिस्टिङ भई कारोबारमा आउनुपर्ने व्यवस्था भए पनि प्रायःजसो सबै कम्पनीको सेयर 30 दिन पछाडि मात्र कारोबारमा आइरहेका छन्। यसर्थ यो कम्पनीको सेयर भने अब चैत्र महिनाको 17 गते मात्र नभएर चैत्र महिनाको 21 गते अर्थात् चैत्र तेस्रो हप्ताभित्रमा मात्र लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउनेछ र कारोबारमा आउनेछ। र कतिपय साथीहरूलाई यो कम्पनीको आइपिओ नपरेको पैसा कहिले रिटर्न हुन्छ भन्ने जिज्ञासा पनि हुन्छ। तपाईँहरूको लागि भने अब सम्भवतः यो इलेक्सन पछाडि नै तपाईँहरूको पैसा फिर्ता गरिनेछ, किनभने आजको आजै पैसा फिर्ता हुँदैन, केही दिन लाग्छ नै, एक दिन दुई दिन लाग्छ, त्यो पनि ब्याङ्क अनुसार फरक हुन्छ। यसर्थ यो कम्पनीको आइपिओ नपरेका लगानीकर्ताहरूको पैसा भने अब तपाईँहरूले इलेक्सन पछाडि मात्र पाउनुहुनेछ, किनभने अब ब्याक टु ब्याक सबै दिनहरूमा चाहिँ इलेक्सनको कारणले गर्दा बन्द हुनेछ। सुपरखोदी हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासन गर्दा कम्पनीको इपिएस 15 रुपियाँ 77 पैसा रहेको छ, जुन एकदमै राम्रो मानिन्छ। अर्थात् एक किता सेयर पाउने लगानीकर्ताहरूले 15 रुपियाँ 77 पैसा र 10 किता सेयर पाउने लगानीकर्ताहरूले 157 रुपियाँको नाफा चाहिँ पहिले नै कमाउन सकिन्छ भन्ने कम्पनीको वित्तीय अवस्थाले जनाउँछ। र कम्पनीको प्रति सेयर नेटवर्थ 133 रुपियाँ 08 पैसा रहेको छ। यो पनि हाइड्रोपावर कम्पनीहरूमा आउटस्ट्यान्डिङ नै मानिन्छ। कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या थोरै छ, त्यसमाथि कम्पनीको वित्तीय अवस्था एकदमै अब्बल रहेको छ। यसर्थ सुपरखोडी हाइड्रोपावर कम्पनीका सेयर पाउने लगानीकर्ताहरूको लागि भने यो कम्पनीमा नाफा कमाउने राम्रो सुनौलो अवसर बन्नेछ। कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा बढी भएको कारणले गर्दा भर्खरै मात्र नेपाल स्टक एक्सचेन्ज नेप्सेले केही समय अगाडि लागू गरेको नयाँ नियमअनुसार 100 रुपियाँभन्दा बढी प्रति सेयर नेटवर्थ भएका कम्पनीहरूले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको मात्र ओपनिङ रेन्ज पाउने हुँदा अब सुपरखोडी हाइड्रोपावरले पनि 100 रुपियाँदेखि 300 रुपियाँकै ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा कम्पनीले ओपनिङ प्राइस पनि कम्तीमा 100 रुपियाँ र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँसम्मको मात्र पाउनेछ। अहिलेको समयमा 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबै यसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाट ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेको हुँदा यो कम्पनीले पनि सम्भवतः 300 रुपियाँको ओपनिङ प्राइस पाउनेछ र 300 रुपियाँको ओपनिङ प्राइस पायो भने पनि पहिलो कारोबारमा तपाईँहरूको 1000को लगानी 3000 भन्दा बढी हुनेछ र पहिलो सर्किट हान्दै 3300 रुपियाँसम्म तपाईँहरूको मार्केट भ्यालु पुग्नेछ। र कम्पनी भने एकदमै राम्रो भएको हुँदा मजाले 5-7वटा सर्किट भने हान्ने सम्भावना रहेको छ। यसर्थ 1000 लगानी गरेका लगानीकर्ताहरूको लागि यो कम्पनीमा कम्तीमा पनि तपाईँहरूले 5000देखि 8000सम्मको नाफा पहिलो टार्गेटमा कमाउन सक्नुहुन्छ। अब त्यो पछाडि कम्पनीमा कति नाफा कमाउन सकिन्छ, कम्पनीले मार्केटमा कस्तो खालको पर्फर्मेन्स देखाउँछ र कहिले बेच्ने, यस्ता खाले जानकारी पाउनको लागि तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा भएको हाम्रो वाट्सएप ग्रुपको लिङ्क जोइन गर्नुहोला। साथै हाम्रा फेसबुक पेजहरू, टिकटकहरू तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। त्यहाँतिर हामीले यस्ता सर्ट एन्ड स्विट इन्फर्मेसनहरू दिने गर्दछौँ। यसर्थ तपाईँहरूको लागि काम लाग्ने हुनसक्छ। यसरी सुपरखोडी हाइड्रोपावर कम्पनीको आइपिओ बाँडफाट भइसकेको छ। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।